मेरा बाबै कति साह्रै मिठो बोलेको हो, मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो कि चिनी घोलेको हो, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी।
मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र, लाउला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने,
मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ
न्यु इयरमा जुन चाहिँ ब्लाइन्डहरूको लागि जुन नेत्रहीन सङ्घ सिन्धुपाल्चोक मेलम्चीका चाहिँ संस्थाको लागि हामीले एउटा भवन निर्माण गर्दैछौँ, त्यसको लागि जुन फन्ड रेजिङको प्रोग्राम थियो त्यसले गर्दा भ्यालेन्टाइन चाहिँ योपालि त्यस्तो खासै मनाइएन। पहिला पहिला चाहिँ कार्यक्रमहरूमा गइन्थ्यो। त्यो होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, भविष्यले त्यो पनि सायद हुन्छ कि होइन, त्यो पनि एउटा, त्यो पनि राम्रो कुरा हो।
म त साडी चाहिँ मलाई लाग्छ सुनिता दिदीले लाउनकै लागि बनेको जस्तो लाग्छ होइन। मैले उहाँलाई अरू ड्रेसमा मतलब क्याजुअल त्यस्तो ड्रेसहरूमा एकदमै कम देखेको छु।
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद, thank you very much.
बधाई पनि छ।
धन्यवाद।
गुलियो एकदमै राम्रो गीत।
हजुर,
धन्यवाद।
कस्तो भइरहेछ तपाईँहरूको यो गीतको बारेमा छोटकरीमा भनिदिनु होला।
गीत त आज भर्खरै हामीले प्रिमियर गऱ्यौँ मेरो सुनिता दुलाल युट्युब च्यानलबाट। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सम्पूर्णलाई त्यही भन्न चाहन्छु। सबैभन्दा मुख्य कुरा भनेको जति पनि आज हाम्रो यो विमोचन समारोहमा पाल्नुभएका पत्रकार साथीहरू, प्रमुख अतिथि, आफन्तजनहरू होइन, पाहुनाहरू सम्पूर्णले एकदमै राम्रो छ, एकदम मन पर्यो भन्नुभयो, त्यो नै ठुलो कुरा हो। अब दर्शक श्रोताको फिडब्याक आउन त बाँकी छ, अब हेरौँ। मलाई जहाँसम्म लाग्छ, आशा छ सबै कुरामा एकदमै राम्रो गर्ने हामी दुईजनाले प्रयास गरेका छौँ र हामी दुईजनाले गर्नुपर्ने भन्दा बाहेक अन्य टिमवर्कले गर्नुपर्ने काम पनि एकदम पर्फेक्ट भए जस्तो हामीलाई लागेको छ। अब दर्शक श्रोताहरूको हातमा छोडिदिएका छौँ, हजुरहरूले सल्लाह सुझाव, कमी कमजोरीहरू होइन चाहिँ हामीलाई दिनुहुनेछ अनि त्यो हजुरहरूलाई पनि थाहा हुनेछ।
प्रकाशजीको दुई शब्द यो गीतको बारेमा।
Thank you so much सर्वप्रथम तपाईँहरूलाई यो सपोर्टको लागि, निरन्तर रूपमा हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई thank you so much भन्न चाहन्छु। र गीत मुखैमा चिनी, यहाँहरूले त प्रिमियर हेरिसक्नु भएको छ, मिठो वचन हाँसेर बोलिदिने। अब यो गीत एक्चुली सुनिता दिदीकै लागि बने जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने उहाँले अब एउटा हामी चाहिँ सहकार्य गर्ने भन्ने भइसकेपछि, एउटा काम गरौँ न त सँगै भन्ने भइसकेपछि मैले उहाँलाई चाहिँ पहिल्यैबाट फलो गरिरहेको हुन्थेँ। उहाँ टेलिभिजनमा हुँदाखेरि म त गाउँमै थिएँ त्यतिखेर होइन, उहाँ त्यति सिनियर हुनुहुन्छ अनि गाउँमै हुँदाखेरि नै उहाँलाई टेलिभिजनमा हेरिराखेको अनि एकदम मिठो बोल्ने होइन। पहिले म उहाँको आवाजको, उहाँको व्यक्तित्वको, उहाँ एज अ पर्सनालिटीमा एकदम फ्यान उहाँको थिएँ। अनि त्यसपछि एउटा वर्डिङ थियो अनि मिठो बोली अनि कमिला, त्यो यस्तो मिठो बोलीमा चिनीमा कमिला लाए जस्तो कोही चाहिँ मिठो बोल्यो भने उसको मुखमै कमिला लाउँछ कि भन्ने डर हुन्छ कि, त्यस्तै मिठो बोल्नुहुन्छ उहाँले। सो एउटा यो लाइन मसँग अलरेडी रहेछ होइन, अनि उहाँले सहकार्य गरौँ न त एउटा गीतमा भनेपछि चाहिँ यो गीत उहाँको लागि बनेको जस्तो लाग्छ। एकदमै लोक गीत हो यो, एकदमै टिपिकल लोकगीत हो, तर यसको बाजागाजा अलिकति हाम्रो बिबी अनुरागी दाइले फ्युजन तरिकाले यसलाई चाहिँ एरेन्जमेन्ट गर्नुभएको छ र भिडियोमा पनि हामीले यसलाई एउटा चाहिँ रिच मेकिङ गरेका छौँ, जस हामी एकदमै आशावादी छौँ यो गीतबाट।
एक्ज्याक्टली,
काम गर्दा एकदमै रमाइलो भयो।
एकदमै
एकदमै सुटिङको दिन पनि रमाइलो भएको थियो है, जस एकदम लेट नाइटसम्म सुटिङ गरेका थियौँ, एकदम रमाइलो भयो।
चिसो थियो,
एकदम चिसो, तर पनि त्यो चिसोको फिलै भएको थिएन क्या हामीलाई, त्यति धेरै रमाइलो थियो हाम्रो टिमवर्क।
जस्तै प्रकाश दाई, हजुर प्रायः ब्याटल टाइपको गीत गाउने है, खतरा खतरा रक टाइपको मान्छे चिनिन्छ नि त। उहाँ प्रायः तिजकाल त्यो स्लो मोसनमा गाउने भनेर चिनिन्छ, प्रायः साडीमा सजेर गाउने। कसरी सम्भव भयो यस्तो दुईजनाको म्याच?
ए होइन, त्यस्तोमा एकदमै रक नै गाइरहने भन्ने त होइन होइन, एउटा मात्रै एउटा त्यो दोहोरी ब्याटल गरेको थिएँ होइन, त्यसले अलिकति छवि फरक बनाएको थियो। म लोक बेसकै कलाकार हो, लोकगीतहरू नै मैले गर्दै आइरहेको हो। अनि दिदी पनि जस्तो तिजका गीतहरू अलमोस्ट सुनिता दुलाल भन्ने बित्तिकै एउटा तिज ब्रान्ड भन्ने बुझिन्छ, तर उहाँलाई चाहिँ तपाईँहरूले युट्युबमा खोज्नुभयो, कतै चाहिँ हेर्नुभयो भने उहाँका अरू टाइपका गीतहरू पनि थुप्रै छन्। सो एउटा लोक गायिकाको रूपमा सुनिता दुलाल दिदीलाई चिन्छु मैले। एउटा लोक गायक र एउटा गायिकाको सहकार्य हुनु मलाई लाग्छ यो स्वाभाविक नै हो। त्यही हो।
दिदीले पनि भन्नु नि कसरी उहाँलाई नै रोज्ने दुईजनाको जोडी दोहोरी गायिका भन्नु आज
यस्तो हो, अब हुन्छ नि, अब चिनी पनि तितो हुन्छ भने जस्तो मेरो चाहिँ मुखैमा चिनी हो होइन। तर कस्तो भने अब म चाहिँ अलिकति डिफ्रेन्ट फरक फरक खालको चाहिँ स्वादहरू पस्काउँ भन्ने खालको मान्छे। मैले तिजकै गीतहरूमा पनि जस्तो अब चलचित्र आधुनिक गीतहरूको सङ्गीतकार महेश खड्का, सुरेश अधिकारीहरूसँग उहाँहरूसँग सहकार्य गर्दाखेरि मान्छेहरूले होइन चलचित्रको गीतको सङ्गीतकार किन लोकदोहोरीकैसँग नगर्ने भन्ने त्यो खालको कुरा आउँथ्यो मान्छेको। तर त्यस्तो होइन, अब नयाँ जेनेरेसनहरूमा जस्तो भाइ एकदमै भाइको सृजना राम्रो हो, मैले त भाइको सृजना हेर्ने हो, मलाई एकदमै राम्रो लाग्यो भाइको हरेक सृजनाहरू। अनि अभियसली हुन्छ ए ल है यो नयाँ भाइ आउनु भएको रहेछ, उहाँसँग चाहिँ एकदमै चाहिँ एउटा गीत गरौँ भन्ने खालको जो कसैलाई आउँछ मलाई पनि आयो। र त्यसमा पनि भाइको मैले ब्याटलभन्दा पनि अगाडिका गीतहरू पनि उहाँको मैले जस एकदम सुन्थेँ, राम्रो लाग्थ्यो। अझ मलाई लाग्थ्यो यो भाइ चाहिँ जस एकदमै अबको नयाँ पुस्ताको चाहिँ अब चाहिँ एकदम होनहार हो है भनेर हामी कुरा पनि गर्थ्यौँ प्रोग्रामहरूमा जाँदाखेरि। त्यसले गर्दाखेरि अब भाइसँग मेरो पनि इच्छा, भाइको पनि इच्छा र अहिलेको युवा पुस्ताहरूको रोजाइको व्यक्तित्व उहाँ होइन।
भाइरल गायक नै रोज्नु भएको तपाईँले,
त्यसले गर्दाखेरि म आफू अलरेडी मलाई अब तिजको गीतमा सुनिता दुलाल भनेर चिनाउनु भएको कारणले उहाँहरूको पनि के थियो सुझाव भने तिजको मात्रै नगाउनुहोस्, अन्य गीतहरू पनि गाउनु पर्यो, दोहोरी पनि भन्ने कुरा हुँदाखेरि मैले भाइसँग चाहिँ भाइ ल अब हामी कार्यक्रमहरूमा पनि धेरै ठाउँमा सँगसँगै जाने हुँदा सँगै गीत एउटै भयो भने त हामीलाई स्टेजमा गाउन पनि सजिलो। र अर्को कुरा भनेको अब अलिकति यो जुन मुखैमा चिनी गीत चाहिँ प्रकाश भाइको पनि ब्याटलभन्दा पछाडि जुन बोलमाया आयो, बोलमाया पछिको गीतै उहाँको पनि त्यो गीत हो।
हो, मेरो अफिसियल सँगै
त्यसले गर्दाखेरि यो हामी दुवैजनाको गीत भन्न रुचाउँछु म, मेरो भन्दा नि हामी दुवैजनाको चाहिँ सहकार्य र दुवैजनाको इच्छाले गर्दाखेरि यो काम चाहिँ आज पुरा भयो।
सहकार्य।
गाइदिनुहोस् न दुईजना हुनुहुन्छ।
ओके,
यो बसाइमा गीत त सुन्नै पर्ने भयो नि।
पहिलोचोटि हामी सुनाउँदैछौँ। अब तपाईँहरूले हेर्नुहोला, युट्युब च्यानलमा आइसकेको छ मुखैमा चिनी, सुनिता दुलाल अफिसियल युट्युब च्यानलबाट। मेरा बाबै कति साह्रै मिठो बोलेको हो, मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो कि चिनी घोलेको हो, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी।
मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लौला कमिलो, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, आइ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने। Thank you, thank you so much.
माया प्रेमसँगै सम्बन्धित गीत भन्ने अथवा के भन्ने गीत?
Thank you.
यसले चाहिँ अलिकति फुर्काएको भनौँ न, केटाले चाहिँ अलिकति पछ्याउन खोजे जस्तो, अनि केटीले चाहिँ अलिकति गफलाए जस्तो, नपत्याए जस्तो होइन। अक्सर अब हुन्छ नि, पहिलो प्रपोज चाहिँ केटाले नै गरेको राम्रो भनिन्छ कि होइन, एटलिस्ट नेपालमा अझै होइन, केटाले नै मन पराएर प्रपोज गरेको राम्रो भनिन्छ।
हजुर।
यसमा केटाले नै कस्तो मिठो बोलेको, चिनी लाउला जस्तो भनेर अलिकति वर्णन गर्दै फुर्क्याउँदै म तिमीलाई माया गर्छु भनेको, र केटीले पनि हुन्न कि हुन्न कि भनेर यसको इन्डिङमा चाहिँ हुन्छ भन्ने तरिकाले गरेको छ।
माया पिरती के भन्नुपर्छ।
त्यही माया पिरती के हो।
सुनिताजी फुर्किनु भएको छ यो गीतमा अथवा के हो?
सुनिता दिदी जस्तो अरू कुनै जो कुनै पनि अरूको लागि हामीले गीत बनाउँछौँ आफ्नो लागि भन्दा पनि, र एउटा पात्र एउटा केटी अभियसली होइन, केटाले चाहिँ आफ्नो बोयफ्रेन्डले एकदमै तारिफ गरोस् धेरैभन्दा धेरै, कति राम्री त भनोस् भन्ने जो कसैको पनि हुन्छ इच्छा। त्यसले गर्दा यो गीतमा चाहिँ अब म चाहिँ तँ बिना बाँच्नै सक्दिनँ, तँलाई म एकदमै मन पराउँछु, त एकदमै राम्री छेस्, तेरो बोली पनि मिठो छ, कति बस्ने त एक्लै गाउँघर डुली डुली, ल अब चाहिँ अब बिहा गरौँ, माया गरौँ, माया लगाउँ भन्ने टाइपको एउटा त्यस्तो हो। त्यसले गर्दाखेरि हरेक एउटा आम केटीहरू चाहिँ फुर्किन्छन् पनि। त्यो एउटा चाहिँ तपाईँले केटीहरूलाई नै भन्नुहोस्, कति स्लिम हुनुभएको हजुर त भनेर भन्यो भने ओहो भनेर उहाँहरूलाई चाहिँ एकदमै आफू एकदमै स्लिम भएको जस्तो पनि महसुस हुन्छ र एकदम त्यो बेला चाहिँ केटीहरूलाई फुर्किन्छन् क्या केटीहरू चाहिँ ल भनेर होइन। त्यसले गर्दाखेरि यो चाहिँ
तपाईँको वास्तविक जीवनमा मेल पनि खान सक्छ नि, कलाकारले त प्रायः आफ्नो जीवनको पनि वास्तविक जीवन
ए वास्तविक जीवनमा मेल, वास्तविक जीवनमा मेल त अघि प्रकाश भाइले भन्नुभयो, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यो मेल खान्छ जस्तो उहाँको बोली मिठो छ नि त होइन।
अब
अब
thank you.
माया प्रेमका कुरा पनि मिल्न सक्ला नि।
उहाँले 5 मिनट जति चाहिँ एकोहोरो बोल्नु भयो कुनै ढुङ्गाको अगाडि भने त्यो ढुङ्गा पनि रसाउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो मिठो बोली लाग्छ उहाँको त्यो गीतमै चाहिँ त्यस्तो
ओहो thank you.
यो गीत त प्रायः भ्यालेन्टाइनमा रिलिज गर्ने खालको गीत रहेछ नि त, किन ढिलो गर्नु अथवा के छ
छ।
होइन, भ्यालेन्टाइन भनेको नि 14 फेब्रुअरी मात्रै होइन, हरेक दिन भ्यालेन्टाइन।
भइरहेको छ?
माया गर्ने प्रेमीहरूको लागि यो हरेक दिन नै भ्यालेन्टाइन हुन्छ। त्यसले गर्दाखेरि हामीले आजको दिनलाई पनि भ्यालेन्टाइन सम्झेका छौँ र भोलिका दिनलाई पनि भ्यालेन्टाइन सम्झेर यो गीत हेरौँ। सुनिता दुलाल युट्युब च्यानलमा रहेको छ, सबैजनाले हेरेर सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र यो गीतमा चाहिँ जस्तो अघि यहाँले भन्नुभयो मेरो लागि भनेर भन्नुभयो होइन, जस्तो मेरो लागि म आफै स्वयं पनि अभियसली म चाहिँ फुर्किन्छु क्या, किनभने कस्तै राम्री तपाईँ भन्दाखेरि म त्यस्तो धेरै फुर्किने भन्नाले त्यस्तो होइन, तर एउटा खुसी व्यक्त मात्रै छ क्या यसमा।
स्वयं माया प्रेममा पनि हुन्छ नि तपाईँ होइन?
होइन एउटा फर्मुला नै हो नि होइन केटीलाई पटाउनको लागि।
माया प्रेममा, माया प्रेम त हरेक मान्छेकोमा माया प्रेम, जिन्दगी नै माया प्रेम हो।
त्यही त, भ्यालेन्टाइन तपाईँको सधैँ छ होइन। प्रकाश तपाईँ त घर व्यवहार जम भइसक्नु भएको मान्छे हो, दिदीलाई यो गीतले कतिको सपोर्ट गर्छ? उहाँ कहिले हुनुहुन्छ?
यसले चाहिँ दबाब सिर्जना गरोस् होइन, मेरो चाहिँ अब के भन्ने होइन, उहाँलाई शुभकामना, उहाँको पनि छिटै हामीले चाहिँ भ्यालेन्टाइन देख्न पाऊँ होइन, त्यही
वैशाख आउँदैछ,
आहा
हो। अब अफिसियली चाहिँ उहाँलाई म विस गर्न चाहन्छु र छिटै दिदीको
यो अह
भ्यालेन्टाइन कस्तो भयो त हजुरको भन्नु?
भ्यालेन्टाइन त म पुरा बिरामी थिएँ भ्यालेन्टाइनको दिनमा, चिसो लागिरहेको थियो काठमाडौँमा यति धेरै, फेरि भ्यालेन्टाइनको बेला यस्तो धेरै चिसो बढाएको थियो। धेरैवटा कार्यक्रमहरूबाट निम्तो त आएको थिएँ, तर म यसपाला भ्यालेन्टाइन म कहीँ पनि गइनँ, घरमै बसेँ। अनि भ्यालेन्टाइनको भोलिपल्ट चाहिँ हाम्रो यता अस्ट्रेलिया मैले र राजेश हमाल दाई, रामजी खाँडजी लगायत हामी धीरज दाई, हामी धेरैजना, शैलेन्द्र सिमखडा दाई, हामी अस्ट्रेलिया प्रोग्राममा आउँदैछौँ नेपाली न्यु इयरमा, जुन चाहिँ ब्लाइन्डहरूको लागि जुन नेत्रहीन सङ्घ सिन्धुपाल्चोक मेलम्चीका चाहिँ संस्थाको लागि हामीले एउटा भवन निर्माण गर्दैछौँ। त्यसको लागि जुन फन्ड रेजिङको प्रोग्राम थियो, त्यसले गर्दा भ्यालेन्टाइन चाहिँ योपालि त्यस्तो खासै मनाइएन। पहिला पहिला चाहिँ कार्यक्रमहरूमा गइन्थ्यो।
3 वर्ष अगाडि तपाईँ प्रेममा छु भन्नुहुन्थ्यो, अब त 3 वर्ष भइसक्यो, विवाह कहिले हुन्छ त?
ओ यो प्रश्न नगर्दा हुँदैन, आज बिहेको भन्दा नि मुखैमा चिनीको प्रश्नहरूतिर लागौँ न।
होइन त्यस्तै छ नि त गीत होइन दाइ, तपाईँले नै सहयोग गर्ने कुरा हो।
यस्तो हुन्छ, यो बिहे भन्ने कुरा चाहिँ एकदम आफ्नो साइत हो, किन भाइको सानै उमेरमा जुर्यो, मेरो जुरेन होइन, किनभने मैले बिहा गर्न नचाहेको होइन, अब मेरो साइतै नजुर्या हो क्या। त्यसले गर्दा यो जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ न हजुरले चाहेर हुन्छ न मैले चाहेर हुन्छ, त्यसले गर्दा
यो नजुरेको हो कि नजुराइएको हो खास?
जुर्नै पर्छ। मैले जुराउन धेरै खोजेको युवा, हजुर मैले युवक चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त म सङ्गीत क्षेत्रमा छु होइन, अब मेरो यो पेसालाई सम्मान गर्ने, मेरो पेसालाई बुझ्ने, त्यही नै हो सबैभन्दा पहिलो कुरा त, प्रायोरिटी त त्यही नै हुन्छ।
उहाँ युवकसँग अलरेडी हुनुहुन्छ नि,
त्यसपछि भने अरू अन्डरस्ट्यान्डिङ त हुनै पर्यो, अनि एकले अर्कामा रेस्पेक्ट होइन, ट्रस्ट भन्ने कुरा एकदम हुन पर्यो। त्यही हो। अब अनुहार एकदमै राम्रो भएको, अमेरिकामै बस्ने त्यस्तो कोही चाहिँदैन मलाई, नेपालमै बस्ने भए होस्, नेपाललाई माया गर्ने होस् अथवा विदेशमा बस्ने होस्, जे होस्, मलाई मेरो पेसालाई बुझ्ने अन्डरस्ट्यान्डिङ पर्सन होस्।
कुनै उद्योगपतिको खोजीमा हुनुहुन्छ अथवा कलाकारिता क्षेत्रमै लागेको कुनै युवक खोजीमा हुनुहुन्छ?
मैले अब त्यो पछि म चाहिँ मैले अघि भनिसकेँ, एउटा साधारण व्यक्ति होस् तर मलाई बुझ्ने, मेरो पेसालाई बुझ्ने होस्,
तर खास गरी
धेरै कलाकारहरू उद्योगपतिको आकर्षणमा पर्छन् नि, एकदमै रोजाइ हुन्छ
उद्योगपति नै चाहिँदैन। हो र? हो र, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो कहिले पनि लाग्दैन।
उहाँ त धेरै विदेश जानुहुन्छ अझ एनआरएन हुनसक्छ उहाँको होइन।
उद्योगपतिसँग सेलिब्रेटीहरूले बिहा गरेका छन् र मलाई थाहा भएन,
धेरै छ हाम्रो नेपालमा।
अधिकांशको रोजाइ त त्यस्तो हुन्छ नि होइन?
तर पैसावाला त सायद सबैलाई चाहिन्छ, कलाकारलाई मात्रै होइन, सबैलाई सम्पन्न घर होस्, सम्पन्न चाहिँ राम्रो सुख सुविधा होस् भन्ने त सबै मान्छेको चाहना हुन्छ।
पैसावाला चाहिन्छ युवतीहरूलाई।
तर त्यस्तो धेरै कलाकार चाहिँ कलाकारहरू अहिले आफै सक्षम छन्, एउटा घर गाडी किनेर चढेर हिँड्न सक्ने र एउटा अब त यस्तो भइसक्नु भयो कि कलाकारहरू केटालाई बिहा गरेर केटीले नै घरमा ल्याउन पनि सक्ने अवस्था भइसक्यो अब।
त्यसले गर्दा केटीहरूले चाहिँ उद्योगपति खोज्छन् जस्तो मलाई लाग्दैन। यो प्रश्न चाहिँ अलिकति सुइटेबल मिलेन जस्तो लाग्यो मलाई त।
मिलेन, तपाईँसँग चाहिँ मिलेन।
त्यसो भए केटालाई बिहा गरेर आफै घरमा ल्याउने इच्छामा हुनुहुन्छ?
तयारी गर्दै
त्यो होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ,
नयाँ युगको सुरुवात सुनिताले
हो।
त्यो पनि हुनसक्छ। भविष्यले त्यो पनि सायद हुन्छ कि होइन, त्यो पनि राम्रो कुरा हो, त्यो हुनसक्छ।
हो हुनसक्छ।
प्रकाशजी, हजुरलाई मनपर्ने कुरा के हो उहाँको भन्नुहोस् न।
भनिहालेँ, फर्स्टमा त बोली नै हो होइन, अनि
अलिक कम तारिफ गर्नु होला फेरि
तपाईँ आफै नर्भस भइसक्नु,
एकदमै।
श्रीमतीलाई।
अनि
आफै नर्भस हुनुभयो तपाईँ।
बहिनी रिसाउनुहुन्न।
मैले भनिहालेँ, म उहाँ एकदमै मेरो सिनियर पनि हुनुहुन्छ। मैले गाउँमा छँदाखेरि नै उहाँलाई फलो गर्थेँ, मैले भनिहालेँ टेलिभिजनमा हेरेर। त्यो हिसाबले उहाँको पर्सनालिटी एकदमै राम्रो लाग्छ, Helpful हुनुहुन्छ।
Thank you.
हामीले भर्खरै युरोप टुर पनि सँगै गरेका थियौँ लास्ट यो न्यु इयरमा जनवरीमा।
हो।
सो उहाँसँग अब तिहारमा पनि एउटा सङ हामीले गरेका थियौँ। सो मैले पछिल्लो टाइममा केही अलिक बढी काम गर्ने मौका पाएको छु दिदीसँग। ओभरअलमा एकदमै पोजिटिभ, हेल्पफुल होइन। अब राम्रो कुरा त अब छँदैछ होइन, ब्युटिफुल हुनुहुन्छ नै, ब्युटिफुल भोइस छ, ब्युटिफुल एटिट्युड छ, सबै कुरा राम्रो छ, सबै कुरा के भन्नु।
Thank you, thank you.
आजको ड्रेसअपको बारेमा भनिदिनु न, कस्तो मिलेको छ, राम्रो राम्रो देख्नु भएको छ, कसरी मिलाउनु भयो?
ओहो, ल।
म त साडी चाहिँ मलाई लाग्छ सुनिता दिदीले लाउनकै लागि बनेको जस्तो लाग्छ होइन।
ओह, thank you.
मैले उहाँलाई अरू ड्रेसमा मतलब क्याजुअल त्यस्तो ड्रेसहरूमा एकदमै कम देखेको छु। धेरै अफिसियली चाहिँ उहाँले साडी नै युज गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, thank you.
साडीमा असाध्यै राम्रो देखिनुहुन्छ।
अन्त्यमा तपाईँहरूले एउटा गीत रिलिज गर्नुभयो होइन, यो गीत हेरिरहनु पनि भएको होला, तपाईँहरूलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ धेरै च्यानल मार्फत, के भन्नुहुन्छ? पाले पालो।
त्यही thank you so much तपाईँहरू सबैजनालाई। हाम्रो नयाँ गीत मुखैमा चिनी रिलिज भएको छ, मेरो लय शब्द छ, जसमा सुनिता दिदी र मैले गाएका छौँ।
हो।
केके अधिकारी र गम्भीर विष्टले यसमा फिचरिङ हुनुभएको छ। अनि हामी सबैजनाले मेहनत गरेका छौँ। नेपाली लोकगीत सङ्गीतलाई निरन्तरता दिने हाम्रो प्रयास हो। सो सबैजनालाई हेरेर यसलाई सेयर गरेर कमेन्ट गरेर माया गरिदिनु होला, फिडब्याक दिनुहोला र आगामी प्रोजेक्टहरूको लागि पनि यहाँहरूको माया निरन्तर रहनेछ। र पर्सनली म सुनिता दिदीलाई यो सहकार्यको लागि धन्यवाद पनि भन्न चाहन्छु। तपाईँ सबैजनालाई thank you so much भन्न चाहन्छु।
तपाईँहरू सुन्नु न, मोडलिङ नै गर्न टाइपको देखिएको थियो नि, तपाईँहरूले किन आफूले गर्नु नभएको?
र
प्रायः दुईजना कमी त हुनुहुन्न नि त मोडलिङमा।
होइन, एज अ सिङ्गर प्रेजेन्ट हौँ भनेर खासमा होइन, हामी गायक गायिका चाहिँ कति कस्तो हुन्छ भने जस्तो हामी दुईजनै राम्रो छ नि त, अनि अरूले गाएको हिरो हिरोइन हो कि भनेर भन्छ भनेर फेरि हामीलाई हिरो हिरोइन ठान्ला भनेर होइन, हामी चाहिँ
त्यही त, फेरि हिरो मुभीतिर अफर आयो भने गाह्रो हुन्छ भनेर होइन, अलिकति फरक पनि केही गरौँ भन्ने हिसाबले हो।
हो आयो झ्याउ हुन्छ भनेर कि।
अब भोलि फ्युचरमा फेरि पनि नयाँ हाम्रो सहकार्यमा हामीले सँगै गर्न सक्छौँ। र अन्त्यमा म चाहिँ सम्पूर्ण मेरो शुभचिन्तकहरू, सर्वप्रथम त आजको यो एउटा चाहिँ विमोचन समारोह एकदम भव्य सभ्य बनाइदिन पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदमै हृदयदेखि म एकदम आभार व्यक्त गर्न चाहन्छु। र मेरो गुरु दीपक जङ्गम सर लगायत सम्पूर्ण हाम्रो चाहिँ आमन्त्रित पाहुनाहरूलाई पनि। र आज हामीले जुन मुखैमा चिनी गीत चाहिँ हामीले प्रिमियर गरिरहँदाखेरि धेरैजनाले मन पराउनु भएको छ र आशा छ हजुरहरूले पनि एकदम मन पराउनु हुनेछ भनेर। कृपया हजुरहरूले चाहिँ यसलाई हेरेर कमी कमजोरीहरू केही छन् भने पनि औँलाइदिनु होला। मेरो फेसबुक फ्यान पेज छ, त्यसमा पनि मैले सेयर गर्नेछु। प्रकाश भाइको पेजमा पनि हामी सेयर गर्नेछौँ, केकेजीकोमा पनि गर्नेछौँ। सबैजनाले हेर्नुहोला, एकपटक हेरेर चाहिँ कस्तो लाग्छ एकचोटि भनिदिनु होला। नेपाली लोकगीत सङ्गीतलाई हजुरहरूले आज एकदम विश्व सामु यति धेरै नै मन पराइदिनु भएको छ र आज हामी यो ठाउँमा छौँ र भोलि पनि हामी नेपालमै बसेर आफ्नो देशमै बसेर हजुरहरूलाई मिठा मिठा गीत सङ्गीतहरू पस्कने वातावरण भनेको हजुरहरूको हातमा छ। त्यसले गर्दाखेरि हामीलाई एकदमै धेरै चाहिँ माया अनि हजुरहरूको साथ अनि प्रोत्साहनको एकदम खाँचो छ।
प्रकाशजी, अन्तिममा ल
हस्, धन्यवाद।
हजुरको बोलमाया एकदमै चर्चित भयो, अब यो गीतले
Thank you,
हस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई चुनौती छ नि त।
अन्तिम भनेकै
thank you so much, thank you.
Thank you so much.
तिनचोटि भयो त।
बोलमाया।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।